नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा रेभरेन्ड ध्रुव शिष्यजी हुनुहुन्छ, उहाँ सिलगढीबाट। उहाँसित आज जयमसी टिभी विशेष कुराकानी गर्नको लागि प्रिसियस कपन चर्च काठमाडौँमा आएका छौँ। ध्रुव सर, जयमसी।
जय मसीह।
ध्रुव सर, हजुरले परमेश्वरलाई कसरी विश्वास गर्नुभएको थियो?
म त अब साधु घरानाबाट आएको हो, तापनि परमेश्वरको अनुग्रह म माथि परेको हुनाले मैले 18 वर्षको उमेरमै फेब्रुअरी 1 तारिक 1973 भनेपछि आजभन्दा झन्डै 47 वर्ष अगाडि प्रभु यीशुलाई मैले ग्रहण गरेको हो। मलाई बप्तिस्मा दिने पास्टरको नाम चाहिँ पास्टर प्रेम कुमार राई नेवाङ हो। थरमा चाहिँ उहाँलाई साहित्यकारहरूले उहाँलाई नेवाङ नेवाङ भनेर चिन्छ।
ध्रुव सर, तपाईँ लामो विश्वासी अवधि विश्वासी जीवन जिउनु भयो होइन? अब तपाईँले एउटा किताब पनि लेख्नु भएको छ, मैले पढेको थिएँ, थुप्रै किताब छन् तर मैले पढेको किताब, त्यसमा तपाईँको फाइभ फोल्ड मिनिस्ट्रीको कुरा छ होइन? त्यो फाइभ फोल्ड मिनिस्ट्रीमा प्रेरित, प्रचारक, शिक्षक, पास्टर, यो विभिन्न कुरा खुलाउनु भएको छ हजुरले होइन? अब यो बारे, यो फाइभ फोल्ड मिनिस्ट्रीबारे बताइदिनुहोस् न हाम्रो संसारभरिका नेपाली भाषी दाजुभाइलाई छोटकरीमा।
अहिले जानकारी पाएअनुसार चाहिँ विश्वभरि 130वटा देशहरूमा चाहिँ नेपाली मण्डलीले नेपाली भजन गाउँछ भनेपछि नेपाली मण्डली सुरु भएकै हो त्यो। तर नेपाली मण्डली सुरु भइसकेर पनि परमेश्वरको डिजाइन अनुसार जाओस् भन्न खातिर नै परमेश्वरले एपिसी 4:11 को आधारमा वरदानहरू परमेश्वरले मण्डलीलाई दिनुभएको छ। कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, कसैलाई पास्टर, कसैलाई बाइबल शिक्षक भनेर यो उपन्यासमा लेखेको होइन, बाइबलमै लेखिएको छ। त त्यसले गर्दा त्यसलाई लागू गर्ने स्थितिमा पुग्नुपर्छ भन्ने मेरो धारणा पनि हो। अनि त्यसमाथि म लागिपरी पनि गरिराखेको छु र त्यसको लागि 1998मा 1000 किताब चाहिँ मैले छापिदिएको, आजभन्दा लगभग 23 वर्ष अगाडि भनौँ न।
अनि ध्रुव सर, त्यो जो पाँचवटा सेवकीय वरदान होइन त, कोही प्रचारक, कोही शिक्षक, कोही पास्टर लगायत यो प्रेरित, अनि तपाईँ चाहिँ आफू प्रेरित नै हो भनेर कहिले त पत्ता लगाउनु भयो त?
निकै वर्षसम्म चाहिँ मैले रीति र विधिको आधारमा संस्थागत हिसाबमा पास्टरीय सेवकाई चाहिँ गर्नु बाध्य भएँ भनौँ न।
हजुर।
पास्टरको वरदान चाहिँ थिएन, तर संस्थाहरूको नियमअनुसार पास्टर हुनु नै पर्ने।
हजुर।
र उनीहरूले मलाई पास्टर अभिषेक गरे 1987मा। अनि त्यसपछि लगातार म पास्टर भइबसेँ भनौँ। एक प्रकारले उन्नति नभएको चाहिँ होइन।
हजुर।
90 घर पुगिसकेको भनेको साह्रै अवनति त होइन, उन्नति नै हो। तापनि 100भन्दा बढी।
100भन्दा बढी विश्वासी छन्। हजुर।
अनि तर मलाई अप्ठ्यारो भइबस्यो। मलाई अप्ठ्यारो,
कस्तो अप्ठ्यारो हजुरलाई? शान्ति भएन कि अर्थात् त्यो आशिष आएन कि अर्थात् के भएन?
शान्ति भन्दा पनि मण्डलीमा गडबडी बेसी, अनि मलाई बिसन्चो र मेरो वरदान एकातिर अनि मण्डलीको स्थिति एकातिर, म चाहिँ बाहिर निस्किनै पर्ने मेरो वरदान, अनि मण्डलीमा मृत्यु भइबस्ने।
हजुर।
त्यति बेला फोन थिएन र म जानु बित्तिकै कुनै न कुनै बुढो बितिहाल्थ्यो, म घरमा आइपुग्दाखेरि खोक्दैन थियो। त्यहाँबाट पनि स्थितिले मलाई बतायो, तिमीमा पास्टरको वरदान छैन। त्यसपछि ड्यारल बक भन्ने एउटा प्रोफेट फ्लोरिडा युएसएबाट आउनुभयो। उहाँ र म सँगै वक्ता थियौँ। त उहाँले अगमबानी गर्नुभयो, "You are not pastor, you are apostle" भनेर। अब अमेरिकाको मान्छेले मलाई कसरी चिनेको फेरि कि पास्टरको वरदान छैन भनेर। त परमेश्वरले नै त्यो कुरो बताउनु हुँदाखेरि मैले अटेरी गर्नु भएन। त त्यसो हुँदाखेरि मैले पास्टरल मिनिस्ट्री चाहिँ पास्टरकै वरदान भएकोलाई जोनाथन र बसन्त भन्ने भाइलाई छोडिराखेँ। त्यसपछि म प्रेरितीय सेवकाईमा लाग्दाखेरि अहिले हिसाब आउँदाखेरि मैले सठिक बोलावटको आधारमा कुदिराखेको छु। अहिले विभिन्न देशहरूमा मलाई बोलावट भइ पनि राखेको छ। पास्टरको वरदानको कारणले बोलाएको होइन, उनीहरूले मलाई प्रेरित भनेर चिनेर बोलाउँदैछ।
अब हजुरले आफूलाई प्रेरित भन्नुहुन्छ, तपाईँ सेवकै वरदान अन्तर्गत प्रेरितको मात्र सेवा छ कि अरू पनि छ हजुरलाई?
प्रेरितमा अरू पनि वरदान अलिअलि जोडिएको चाहिँ हुन्छ।
हजुर। के के जोडिएको हुन्छ यो हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न हजुरले।
किनभने प्रेरितले शिक्षा दिनु सक्छ, शिक्षकले जत्तिकै नदिए पनि शिक्षा चाहिँ दिनु सक्छ।
शिक्षाको काम गर्ने अनि प्रचारकको काम पनि गर्छ प्रेरितले?
केही हदसम्म गर्नुपर्छ, किनभने प्रचारकको काम त प्रायः प्रत्येक विश्वासीले गर्नुपर्छ। तर वरदान भनेको प्रचारकको प्रचार गर्ने वरदान अर्कै हो, अनि प्रेरितको वरदान चाहिँ प्रचार गर्ने वरदान भए तापनि त्योभन्दा अलिकति बढी र सीमित छ। प्रचारक र प्रेरित एउटै एउटै देखा परे तापनि प्रचारक चाहिँ अलिक छिटो कुद्छ खरायो जस्तो, तर प्रेरित चाहिँ सिंह जस्तो बिस्तारो आउँछ।
अब म ध्रुव सरलाई अलि अगाडिको हजुरको विश्वास गरेपछिको कुरातिर फर्काउँछु फेरि पनि। हजुरले भन्नुभयो कि तपाईँ एउटा साधु घरानाको मान्छे प्रभुलाई पायो होइन? हजुरले जब प्रभुलाई पाउनुभयो, विश्वास गर्नुभयो, विश्वास गरिसकेपछि केही सतावट, खेदो, निन्दा आयो कि आएन हजुरलाई?
साह्रै ठुलो त आएन, किनभने मेरो बाबा थिएन र मेरो आमा प्रभुमा आइसकेकै नै थियो।
हजुर हजुर,
त्यसले गर्दाखेरि काकाको र छ्यामाको घरानाबाट चाहिँ तँ किन त्यो अर्को धर्ममा लागिस्, काम बिगारिस् चाहिँ भन्नु चाहिँ भयो, तर उनीहरूले त्यति ठुलो सतावट त दिएन।
अलिअलि चाहिँ सतावट भोग्नुभयो।
सता भयो भयो।
अनि अब अलिकति हामी हजुरको साधु घराना भनेर त बुझ्यौँ होइन, त्यो साधु घराना अन्तर्गत हजुरको विश्वास गर्नुभन्दा पहिलेको के धर्मकर्म अभ्यास हुन्थ्यो त हजुरहरूको?
हाम्रोमा त्यही हामी सर्वभोगी साधु भन्थ्यो, मासुहरू चाहिँ सबै खान्थ्यो।
हजुर
तर वर्षमा एकपल्ट के लिम्बूहरूको हो कि साधुहरूकै हो एक्ज्याक्ट मलाई थाहा छैन, किनभने सानैमा मैले प्रभुलाई पाइहालेँ।
हजुर हजुर।
मगेना भन्ने कुरा चाहिँ हुन्थ्यो, त्यो लिम्बूहरूकै एउटा रीतिविधि मध्येमा के हुनुपर्छ त्यो।
अनि अब हजुर सर, तपाईँ त अहिले नेपाली भाषी मण्डली अहिले संसारभरि 130 देशमा छ भन्नुभयो होइन? अहिलेसम्म हजुर चाहिँ यो सेवकाईको दौरान कति देश पुग्नुभयो नि
एक्ज्याक्ट अब गन्ती त मिलेन, मोटामोटी अब भुटान एउटा पर्यो, नेपाल दुईवटा पर्यो, भारत त आफ्नै देश परिहाल्यो।
मोटामोटी? हजुर हजुर।
अन्त
ए यस्तो गर्दा दर्जन पुग्यो होला।
लगभग हजुर।
अनि अहिले भनेपछि हजुर चाहिँ शिक्षा दिने काममा हुनुहुन्छ अनि प्रेरित सेवकाईमा हुनुहुन्छ होइन? मण्डली स्थापना गर्ने पनि पर्छ नि होइन प्रेरित सेवकाईमा?
किनभने परमेश्वरले मलाई तिनवटा आन्दोलन दिनुभएको छ। एउटा घोडे आन्दोलन हो, अनि घोडे आन्दोलनमा मैले 3600 प्रार्थनाका योद्धाहरू तयारी गर्नुपर्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि घोडे आन्दोलनमा म एक्लैले गर्दिनँ, 60 जना प्रेयर कोअर्डिनेटरले गर्छ।
हजुर।
अनि त्यसले गर्दा भारतभित्र पनि कोअर्डिनेटर छन्, नेपालभित्र पनि छन्, अनि युएसमा पनि छ, अनि दुबईमा पनि छ, हङकङमा पनि छ, मलेसियामा पनि छ कोअर्डिनेटरहरू। र युएसएको चाहिँ रोचेस्टर भन्ने जग्गामा, अनि चार्लोट र ह्यारिसबर्ग र कोलम्बसमा छ भने हङकङको जोर्डनमा छ, मलेसियाको जोरबारुमा छ, अनि युएईको दुबईमा छ, र गर्दा नेपालको पोखरामा छ, लेटाङमा छ, अनि इटाभट्टामा छ र बुधबारीमा, अनि साथसाथै यहाँ पथरी इलाका र बुट्टाबारीमा पनि, अनि भारतको चाहिँ गान्तोकतिर पनि छ।
भनेपछि यो घुँडा आन्दोलन पनि विश्वव्यापी भएको रहेछ। के हो त खास यो घुँडा आन्दोलन भनेको?
विश्वव्यापी घोडे आन्दोलन भनेको चाहिँ मण्डलीलाई चाहिँ परमेश्वरले गनेउला बनाउन चाहनु भएन, हात्ती बनाउन चाहनुभयो।
हजुर।
अनि मण्डली गनेउला तब हुन्छ जब मेरुदण्ड हुँदैन, अनि मेरुदण्ड चाहिँ मण्डलीको प्रार्थना नै हो।
अनि हजुरले अब भनौँ न, घरि वचन प्रचार गर्न अमेरिका पुग्नुहुन्छ, घरि अस्ट्रेलिया पुग्नुहुन्छ, घरि खाडीका मुलुक पुग्नुहुन्छ, घरि मलेसिया पुग्नुभयो हुन्छ, साथसाथै तपाईँले दर्जनौँ किताब पनि लेख्नु भएको छ। यो कसरी म्यानेजमेन्ट गर्नुहुन्छ? त्यो किताब लेख्ने समय कसरी जुट्छ त हजुरलाई?
खुबै बोलिहाल्यो भने म त्यहाँ गएर 4 बजीसम्म त बोल्छु, 5 बजीदेखि त म खाली नै हुन्छु।
हजुर।
अब खाली बेलामा गफ गर्नुभन्दा बरु कागज कलम र एकान्त वातावरण छ भने त म किताब लेख्न थालिहाल्छु नि।
ए त्यो बेला लेख्ने हो?
पोखरामा 4 बजीसम्म पढाएँ मैले, 3 दिन बस्नु थियो, स्ट्राइक भएको कारणले 5 बजीदेखि लेख्न थालेँ। एउटा छर भन्ने एउटा किताब निकालेँ नि मैले, जो चाहिँ क्रिस्चियन क्यारेक्टरमाथि आधारित छ।
हजुर हजुर।
3 दिनभित्रमै लेखिसकेको,
अब हजुरले अहिलेसम्म लेखेका कतिवटा किताब?
10वटा किताब भइसक्यो।
10वटा पुग्यो है। तीमध्ये तपाईँलाई सबैभन्दा अब हुन त कृति, आफ्ना कृति सबै प्रिय नै लाग्छन् न, अति नै प्रिय कुन कृति होला त, कुन पुस्तक हो?
पञ्चदलीय सेवकाई नै हो,
पञ्चदलीय सेवकाई। ए ल हजुर हजुर हजुर।
त्यो मेरो धुकधुकी हो। अनि किताब मात्रै लेख्ने प्लान होइन मेरो,
त्यो सुरु पनि हो? सुरुको पुस्तक हो त्यो पञ्चदलीय सेवकाई?
होइन।
सुरुको कुन हजुरको?
यो सुरुको त म चढे आउँछु हो, अनि दोस्रो चाहिँ पञ्चदलीय सेवकाई हो, तेस्रो तीन चक्के रथ हो, चौथो चाहिँ दार्जिलिङदेखि सोलुखुम्बुसम्म हो, पाँचौँ चाहिँ छरा हो, छैटौँ चाहिँ थापा हो, सातौँ चाहिँ राजदूतको कला हो, आठौँ चाहिँ भक्त कसरी बन्नु हो, नौौँ चाहिँ सुरुङ खन्दै जाऊ हो, अनि दसौँ चाहिँ भर्खर निस्किएको छ ध्रुव तारा छत्रछाया,
अहिलेको लेटेस्ट
लेटेस्ट ध्रुव तारा छत्रछाया, तारा छत्रछाया, डाक्टर छत्रशोभा पाउल र मेरो कम्बाइन्ड किताब, संयुक्त किताब हो।
ध्रुव तारा छत्र छाया हजुरको कम्बाइन। ए हजुर हजुर। अनि हजुरको किताबहरू अहिले कहाँ पाउँछ त? सिलगढीतिर मात्र हो कि नेपालमा पनि पाउँछ?
नेपालमा त्यति पाइँदैन, किनभने भन्सारबाट छिर्नु मिल्दैन अहिले,
भनेपछि अहिले इन्डियामै गएर लिन पायो।
इन्डियामै हुन्छ। हजुर।
अब हजुरले भन्नु न, सेवकाईको दौरान अब तपाईँ धेरै उतार चढाव, मैले एउटा हजुरको एउटा अनुभव कुन चाहिँ किताबमा हो अर्थात् कहाँ हो थाहा छैन, मैले कता सुने, यस्तै कार्यक्रममा हो थाहा छैन। तपाईँ एउटा कुनै बेला सेवकाईको दौरान, पास्टर सेवकाईको दौरान कसले भैँसीकी गाई बिरामी भएर बोलाएर होइन, अनि त्यो अनुभव राख्नु भएको थियो, त्यो के हो? त्यो बारे अलिकति भनिदिनुहोस् न।
म त्यति बेला पास्टर थिएँ, त्यसले गर्दाखेरि अब एउटा बहिनी आएर घरमा जाउँ भन्यो, अनि कसको लागि प्रार्थना गर्नु भन्दा सुँगुरको लागि रहेछ।
हजुर हजुर
अब सुँगुरको लागि प्रार्थना गर्नुपर्दा त खोरभित्रै फेरि प्रार्थना गर्नु पर्यो।
हजुर हजुर।
अनि प्रार्थना गरेर फर्किँदा केही क्षण बादमा फेरि एउटा दिदी आउनुभयो, अनि घरमा लगेन, सिधै गाईगोठमा लानुभयो, गाईको लागि प्रार्थना गर्नु। तर घरमा आएपछि मलाई त झोक चल्यो नि त, म त आत्माको लागि पो सेवक भएको, यहाँ त सुँगुर र गाईमा त आत्मा छैन, त के भनेर चाहिँ गर्नु। त्यो कुरोले पनि मलाई पिरोलो पारेर त्यो एउटा सहयोगी भयो। प्रेरिताईको सेवकाईमा आउनु चाहिँ त्यो क्षण चाहिँ, त्यो घटना चाहिँ मेरो लागि सहयोगी एउटा ठेलुवा भयो। अनि त्यसपछि चाहिँ मैले पास्टरहरूले गर्नुपर्ने काम मैले गर्नु हुँदैन भनेर म निस्केको।
भनेपछि हजुरलाई चाहिँ शिक्षा दिने, प्रचार गर्ने एकदम ठुलो बोझ, तर अब घर घर गएर कतै सुँगुरको लागि प्रार्थना गर भन्छन्, कतै गाईको लागि, कतै कुकुरको लागि जस्तो भन्दाखेरि अलिकति हजुरलाई गाह्रो पर्यो।
धेरै गाह्रो पर्यो।
ल, भनेपछि हामीले एउटा कुरा हजुरबाट बुझ्न खोजेको, यो पशु पन्छी बिरामी भएपछि तिनीहरूको लागि हामीले प्रार्थना गर्ने कि नगर्ने?
त्यो चाहिँ छेउछाउकोहरूले गर्दा हुन्छ, मैले होइन,
पास्टरले?
पास्टरले गर्ने हो, एल्डरले गर्ने हो
ए, भनेपछि हामीले त्यति यो पशु पन्छीको लागि त्यति गरिराख्नुपर्छ जस्तो लागेन, मान्छेको लागि नाश,
लाग्यो। किनभने त्यो त केही क्षणको लागि मात्रै हो, अनन्तको त आत्मा हुन्छ मान्छेको।
मान्छे नाश भइरहेका मान्छे यहाँ धेरै छन्, पशु पन्छीको लागि
अनि उसमाथि उनीहरूको लागि हामीले समय खर्च गरेको हो, गर्दाखेरि सुहाउँदैन।
अलिकति सुहाएन, तर फुर्सदेलाहरूले गर्दा हुन्छ भन्ने हो होइन?
हुन्छ, टिभी हेरिबस्नेहरूले हुन्छ, म टिभी हेर्नै भ्याउँदिनँ।
ल, अनि एकदमै रमाइलो कुरा हुँदैछ हाम्रा आदरणीय रेभरेन्ड ध्रुव शिष्यज्यूसित। म अब सुरुमा फेरि यो ध्रुव शिष्य यो नाम चाहिँ कसरी रहनु गयो सर?
शिष्य भनेको त अब नेपालीमा चेला हो। अनि प्रभु येशू ख्रीष्टलाई मैले ध्रुव सुब्बा हो।
चेला चेला, हजुरको पुरा नाम चाहिँ के हो?
अनि शिष्य चाहिँ प्रभु येशूलाई ग्रहण गरिसकेपछि म त जिन्दगीमा गुरु हुन सक्दिनँ, सिकेको सिकेको गर्नुपर्छ भनेर शिष्य थपेको मात्रै हो।
ए ध्रुव शिष्य, वास्तवमा तपाईँको नाम ध्रुव सुब्बा।
हजुर, सुब्बा हो।
यो नाम पनि हामीलाई कतिजना हाम्रा दर्शकहरूलाई थाहा थिएन, यसबारे पनि हजुरले प्रश्न पारिदिनु भयो, धन्यवाद। र अब हामी हजुरको आशिष, तपाईँले केलाई आशिष भन्नुहुन्छ र के आशिष पाउनुभयो विश्वास गरेको दिनदेखि अहिलेको लगभग 42 वर्ष हजुरको विश्वासी जीवनको यात्रामा, आत्मिक यात्रामा के आशिष पाउनुभयो हजुरले? हाम्रो जयमसी टिभीका दर्शकहरूलाई बताइदिनुहोस्।
अब आशिष त परमेश्वरको दृष्टिकोणमा र बाइबलको दृष्टिकोणमा हेर्ने हो भनेदेखि त आशिष त तीन किसिमको हुन्छ। अनि त्यो मैले तिनै किसिमको पाइराखेको छु, अझै पाउनेछु भनेर विश्वास पनि गर्छु।
हजुर।
किनभने मत्ती 7:7 आधारमा चाहिँ माग, खोज र घचघचाउ भनेको छ नि।
हजुर
माग भनेको चाहिँ भौतिक कुराहरूको लागि नै हामी माग गर्छौँ, अनि खोज भन्ने कुरा चाहिँ आत्मिक कुरा हो, र घचघचाउ भनेको चाहिँ सङ्गति र सम्बन्धका कुराहरू हो।
हजुर।
अनि यसरी भौतिक आशिष त अब मैले प्रशस्त पाएँ भनौँ न। अनि म जग्गा जमिन पनि भयो, घर पनि भयो, परिवार पनि भयो, जीवनसाथी पनि भेटाएँ, सबै भौतिक आशिष नै हो यो। तर यी जम्मै कुराबाट चाहिँ मैले मेरो सुन्दर परिवारबाट, मेरो मिनिस्ट्रीबाट धेरै आत्माहरूलाई परमेश्वरको राज्यमा ल्याउनु चाहिँ मेरो निम्ति सबैभन्दा ठुलो उपलब्धि हो। अनि अझै उनीहरूलाई परिपक्वतातिर र फिलाडेल्फिया स्टाइलको मण्डलीतिर लाने मेरो दर्शन पनि हो। तर कति मण्डली आजको टिचिङको आधारमै पनि थेसलोनिकी, कोरिन्थी भनेर बसिरहेछ। अनि तर फिलाडेल्फिया स्टाइलमा जबसम्म उनीहरू जाँदैनन् तबसम्म मैले त्यतातिर लानुपर्छ भन्ने एक प्रकारको प्रकाश मेरो निम्ति सबैभन्दा ठुलो आशिष हो।
सर, अब अलिकति यो प्रकाशको पुस्तकको 7वटा मण्डलीको कुरा छ होइन, त्यसमा हजुरले भन्नुभयो कि हाम्रो मण्डलीको नमुना चाहिँ फिलाडेल्फियाको मण्डली हुनुपर्छ होइन। तर त्यो 7वटा मण्डलीमध्ये मैले बुझेअनुसार मैले के सिकेँ भने दुईवटा मण्डली राम्रो छ, एउटा स्मर्नाको मण्डली, एउटा फिलाडेल्फियाको भन्ने सिकेको थिएँ। के यो रङ हो त, के हो यो स्मर्नाको मण्डलीबारे हजुरले बताइदिनुहोस् त।
यस्तो हुन्छ नि त, असल, अझ असल र उत्तम भन्ने कुरा छ नि।
ए भनेपछि स्मर्नाको मण्डली असल हो?
त्यसले गर्दा फिलाडेल्फिया चाहिँ अझ असल थियो, अझ असल थियो। त्यो त थेसलोनिकीको मण्डली भन्दा पनि अझ असल हो नि त स्मर्ना त।
स्मर्ना, हजुर हजुर,
र पनि त्यसलाई हप्काएको छ प्रभु येशूले, हप्काएको छ।
हजुर हजुर।
हप्काइ खानु हुँदैन मण्डलीले, खासमा हप्काइ खानु हुँदैन।
भनेपछि हप्काइ नखाएको एउटै मण्डली हो।
एउटै मण्डली हो, फिलाडेल्फिया हो।
त्यही मोडेलमा नेपाली भाषी मण्डली चल्नु पर्यो भन्ने हो संसारभरि।
त्यो संसारभरि अरू भाषाभाषीले पनि त्यही स्टाइल लिनुपर्छ, तर हाम्रो जिम्मेवारी चाहिँ नेपालीमाथि भएको कारणले मैले नेपाली चर्चलाई इङ्गित गरेको मात्रै हो।
अनि सर, अब हजुर त अहिले संसारभरि कतै प्रचारको रूपमा कतै शिक्षा दिनलाई पुगिराख्नु भएको छ होइन। अनि अब संसारभरि अहिले नेपाली भाषी मण्डली एकदम तीव्र गतिमा बढेको छ। धेरैजना दाजुभाइले मलाई यो इन्टरभ्यूमा पनि भनेका छन् कि अरू मण्डली जस्तो इङ्ग्लिस मण्डलीहरू अरू मण्डलीहरू सेलाएर गएको छ अरे, चर्चमा 10-12 जना 5-6 जना बुढो मान्छे मात्र हुन्छ अरे। तर नेपाली मण्डली अमेरिकामा होस् कि अस्ट्रेलियामा होस् कि युकेमा होस् कि खचाखच भरिने क्रममा छ। यो चाहिँ कसरी भएको त? अब यो बारे हजुरको अनुभव र अब तपाईँले त प्रत्यक्ष देख्नु भएको छ नि, के हो कारण?
नेपाली मण्डली प्रशस्त बढ्नुको दुईटा कारणहरू छ। एउटा चाहिँ नेपाली भाषी मान्छेहरू चाहिँ त्यसै पनि जोसिलो हो, अनि दोस्रो कारण चाहिँ नेपाली मण्डली स्वतन्त्र ढङ्गले काम कुरो गर्ने मण्डली हो, अनि जसमा चाहिँ रीतिविधि बेसी हुँदैन। जहाँ रीतिविधि हुन्छ त्यो मण्डली कुहिँदै जान्छ, अनि जहाँनिर चाहिँ स्वतन्त्रता हुन्छ त्यहाँनिर वृद्धि आउँदै जान्छ।
हजुर हजुर।
त त्यो पनि एउटा कारण छ। तर त्यसमा दुईटा कुरो, एउटा एडभान्टेज एउटा डिसएडभान्टेज पनि छ। अनि डिसएडभान्टेजको कुरा गर्नुभन्दा पनि एडभान्टेजकै कुरा गर्नु राम्रो हो। र गर्दाखेरि एडभान्टेज बढी छ भनौँ न सङ्ख्या वृद्धिमा। तर अब बिस्तारो हामीले त्यसलाई सेप दिन लाँदाखेरि चाहिँ एडभान्टेजकैतिर लैजाउँ, डिसएडभान्टेज यस्तो छ भन्ने कुरो देखाउँदा देखाउँदै पनि एडभान्टेज यो छ भनेर उत्साह दिनु चाहिँ राम्रो कुरा हो।
भनेपछि नेपाली मण्डलीमा त्यस्तो साम्प्रदायिक ऊ छैन, तरङ्ग छैन भन्ने हो।
त्यति बिघ्न जतिको इङ्ग्लिस जगत
एक किसिमको स्वतन्त्र प्रकारको भएको कारण बढ्यो।
जो
अरू जस्तो अमेरिकाको चर्च साम्प्रदायिकमा बढी गयो होइन, ब्याप्टिस्ट, मेथोडिस्ट, प्रेसबिटेरियन, एङ्ग्लिकन भन्ने हिसाबले त्यो चाहिँ सेलाएको हो यो हजुरको अनुभवमा अर्थात् देखाएमा।
बढी गयो बेसी कुरा सेलाइ छ हजुर। किन अहिले 21st सेन्चुरीमा चाहिँ यो डिनोमिनेसनल चर्चेसहरूले प्रकाश पायो भने रेस्टोरेसनल मुभमेन्टमा आउँछ। पर्खिराखेको छु म, पर्खिराखेको छु, तर यिनीहरू रेस्टोरेसनल मुभमेन्टमा आउन सकिराखेको छैन। किनभने रेस्टोरेसन मुभमेन्ट त्यो चर्चमा पस्नुपर्छ भनेर उनीहरूले गेटै खोलेको छैन।
अब मैले एकचोटि एकजना अमेरिकन बुढाबालाई भेटेको थिएँ होइन, उहाँले चाहिँ नेपालको मण्डली यो साम्प्रदायिक मण्डली भएन, आज प्रेसबिटेरियन हुन्छन्, अर्को पालि ब्याप्टिस्ट हुन्छन्, अर्को पालि मेथोडिस्ट हुन्छ, उल्का रहेछ नेपालमा पास्टर वीरेन्द्र भन्थ्यो मलाई होइन।
हजुर,
अनि त्यसपछि स्वतन्त्र भइदिने रे कि वर्षेनी साम्प्रदायिक पनि कसैले हो भने होइदिने, त्यसपछि लास्टमा म स्वतन्त्र हो भनेर स्वतन्त्र हुने। यो चाहिँ यो कुरालाई चाहिँ हजुरले कसरी विश्लेषण गर्नुभएको छ नेपालका यी नेपाली भाषी मण्डलीको?
मैले भन्नुपर्दा चाहिँ मेरो अब मेच्युरिटीमा म बोल्छु, सबैले यसलाई क्याच गर्नु सक्छ सक्दैन त्यो त मलाई थाहा छैन।
हजुर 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 हजुर
स्वतन्त्रता चाहिँ आजको माग हो, तर स्वतन्त्रताको सीमा आफ्नो एउटा सीमा छ।
हजुर हजुर।
स्वतन्त्रताभित्र चाहिँ उसले एउटा कुरो चाहिँ के बुझ्नुपर्छ भने म स्वतन्त्र भन्दा पनि बढी चाहिँ मैले चाहिँ पुनर्स्थापना बुझ्दैछु। प्रेरित 3:21 पदमा पुनर्स्थापना भन्ने शब्द छ, त्यस वचनकै आधारमा जानुपर्छ। पुनर्स्थापना गर्ने हो भने स्वतन्त्र भएको राम्रो, तर पुरानै कुरा गर्ने हो र खस्किँदै र गुन्द्रुक हुँदै त्यो ढुङ्ग्रोमा पस्ने हो भनेको चाहिँ स्वतन्त्र नभएको राम्रो। दुईटा मध्येमा स्वतन्त्र व्यक्तिले चाहिँ त्यो कुरो गर्नु सक्छ, तर पनि अब साम्प्रदायिकताभित्र पनि स्वतन्त्र विचार भएका अगुवाहरू आयो भनेदेखि त उनीहरूले गेटहरू खोल्नु थाल्छ, तर यहाँ साम्प्रदायिक अगुवाहरूमा त्यो कुरा आइराखेको छैन।
भनेपछि अब नेपालको मण्डली साम्प्रदायिक हुनुभन्दा स्वतन्त्र भएको राम्रो भन्ने हो हजुरको मेजोरिटीको हिसाबले?
मेरो हिसाबमा चाहिँ त्यो शब्द फेर्नु पर्दैन।
हजुर।
प्रेसबिटेरियनले हामी प्रेसबिटेरियन होइनौँ भनेर फेर्नु पर्दैन, ब्याप्टिस्टहरूले हामी ब्याप्टिस्ट होइनौँ भनेर फेर्नु पर्दैन। किनभनेदेखि माथिबाटको प्रकाशले चाहिँ शब्द फेर्दैन, जीवन फेर्छ, स्टाइल फेर्छ, त्यो चर्चभित्रको स्टाइल फेर्छ। चर्चभित्रको स्टाइल फेर्दाखेरि सेलेरी सिस्टम हट्छ, सपोर्ट सिस्टम आउँछ, रिपोर्ट सिस्टम हट्छ, अनि सेयरिङ सिस्टम आउँछ। र गर्दा परमेश्वरको राज्य, परमेश्वरको सेवकाईमा सेलेरी हुँदैन, तलब हुँदैन। हामी मान्छेको सेवकाई गरेका होइनौँ, त्यसले गर्दा तलब हुँदैन, हामीले जागिर गरेका होइनौँ, हामी मिनिस्ट्री गर्ने हौँ। त त्यसले गर्दा सपोर्ट हुनुपर्छ, not salary. यो शब्दहरू फेरिँदै जान्छ। डिनोमिनेसनकै घेराभित्र पनि त्यो फेरियो भने त्यो त भित्रपट्टि एउटा एक प्रकारले रेस्टोरेसन आइगयो नि। खासमा चाहिँ हामीलाई चाहिएको रेस्टोरेसन हो।
अब सर अलि यो मण्डली सम्बन्धी अब हजुर विशेष यस्तो मण्डली म चाहन्छु प्रभुको भन्नुहुन्छ होइन, एउटा निष्कलङ्क निष्कोट पवित्र मण्डलीको लागि हजुरले टिचिङ दिइराख्नु भएको छ, प्रिचिङ गरिराख्नु भएको छ, संसारभरिका नेपाली भाषी मण्डलीलाई झकझकाइराख्नु भएको छ होइन। अब हजुरले एउटै शब्दमा भन्नुहोस्, कतिले अब मण्डलीमा अन्य भाषालाई जोड दिन्छन् होइन, अब पास्टर अनुसार भनौँ न, कतिले प्रोफेसीलाई जोड देलान् अथवा कतिले अरू सोसल सर्भिसलाई, विभिन्न तालका मण्डली छन्। तर अब बाइबल अनुसार हजुरको बुझाइअनुसार एउटै शब्द हामीले जोड दिनुपर्ने एउटै कुरा के हो बताइदिनुहोस् हाम्रा यी लाखौँ दर्शक जसले जयमसी टिभी संसारबाट भरिबाट हेरिराखेका छन्।
यस्तो हो भने पहिलो शताब्दी, दोस्रो र तेस्रो शताब्दीसम्म यो जम्मै दान वरदानहरू चल्दै थियो। तर फोर्थ सेन्चुरीदेखि दान वरदान हरायो 14 सेन्चुरीसम्म।
हजुर हजुर
अनि 15 सेन्चुरीमा प्रकाश चाहिँ आयो, तर यो जुन पहिलो कोरिन्थी 12:7-11 को प्रकाश आएन। त्यसले गर्दा मार्टिन लुथरले अन्य भाषा बोलेन। र त्यसले गर्दा 16 सेन्चुरीमा प्युरिटन आयो, मण्डली शुद्ध हुन थाल्यो, मदपान छोड्यो। 17औँ शताब्दी र 18औँ शताब्दीमा बाप्टिस्ट आयो अनि डुबेर बप्तिस्मा लिन थाल्यो। 19 सेन्चुरीको 1903मा चाहिँ अजुसा स्ट्रिटमा अन्य भाषा बोल्यो।
हजुर
त्यसपछि त्यो त मुभमेन्ट हो, यो त मुभमेन्ट हो, गर्ने नगर्ने कुरा आएन।
हजुर हजुर।
मुभमेन्टलाई जसले छुयो पाइहाल्यो, मुभमेन्टलाई जसले छुएन छोडियो। र त्यसले गर्दा बिस्तारो गएर 20th सेन्चुरीमा क्यारिस्मेटिक मुभमेन्ट आयो। अनि त्यसपछि 1950 जो चाहिँ 20th सेन्चुरीमा चाहिँ इभान्जेलिस्टिक मुभमेन्ट आयो डाक्टर बिली ग्रामबाट। 60मा चाहिँ टिचिङ मुभमेन्ट आयो। अनि त्यसपछि 70मा चाहिँ सरी 60मा चाहिँ पास्टरल मुभमेन्ट आयो, 70मा चाहिँ टिचिङ मुभमेन्ट आयो, 80मा चाहिँ प्रोफेटिक मुभमेन्ट आयो, 1990देखि चाहिँ अपोस्टोलिक मुभमेन्ट आयो। अनि त्यसले गर्दाखेरि अब चाहिँ मण्डलीले अपोस्टल्सहरू देख्नु पाउनुपर्छ, तर अभाग्यवश नेपाली मण्डलीले कुरा बुझेको छैन।
भनेपछि अहिलेको अवस्थामा अब भनौँ न एफिसी कति 4 अध्यायको 11 होइन त, सेवकै वरदानका 5वटा खम्बा भनेको छैन, त्यसमा अब सबै मान्छे, अब हजुर त प्रेरित हो भनेर खुसी हुनुहुन्छ, प्रेरित भन्नमा गर्व गर्नुहुन्छ, तर अहिले सबै मान्छे पास्टर मात्र हुन चाहन्छ नेपालीहरू, त्यो के हो कारण?
पाँचवटा हजुर। जो
पास्टर मात्र हुन चाहने।
अब बिचरा पहिलाबाट नै त्यो घरमा रोटी पोल्ने आदत भइगयो,
हजुर,
अन्त मोमो बनाउन जानेको छैन, बाध्यतावश रोटी खानु परेको स्थिति हो त्यो।
भनेपछि सबै पास्टर हुन चाहने,
त्यही स्थिति छ। अनि त्यो बाहेक अर्को डाइमेन्सन छ भनेर जान्यो भनेदेखि त त्यो बोलाउटको आधारमा जाने।
अरू अफिसलाई मान्यता नदिएर हो पास्टरहरूले?
अर्गनाइजेसनल स्ट्रक्चर नै त्यस्तो छ। उहिलेदेखिको त्यो जुन संस्थागत स्ट्रक्चर छ नि, त्यो हेर्ने, त्यहाँदेखि बाइबल टिचरलाई त न अभिषेक नै गर्छ, न प्रोफेटलाई उभ्नु नै दिन्छ, न प्रेरित छ भने उसलाई कुनै कामै दिन्छ, पास्टरलाई मात्रै दिने भएको कारणले भनिदिइहाल्छ।
पास्टरलाई मात्रै हेर्ने, पास्टरलाई मात्र मान्यता दिने भएर भविष्यवाणी गर्यो भने त्यो दुष्टबाट हो भनेर पठाइदिन्छ।
त त्यसले गर्दाखेरि यो ट्रुथ पस्न पाएको छैन।
ए, त्यो कारणले है सर।
हजुर,
अब सर हामी अन्तमा पुगेका छौँ। अब यो जयमसी टिभी हेरिराख्नुभएका हाम्रा देश विदेशमा छरिरहेका नेपाली भाषी दाजुभाइलाई मैले तपाईँलाई हजुरलाई सोध्न बिर्सेको र हजुरले मन लागेको भन्न मन लागेको कुरा केही रह्यो अन्तमा?
अन्तमा यही हो, प्रभुले मलाई अपोस्टोलिक एउटा कलिङ मात्रै दिनु भएन, तर म्यान्डेट पनि दिनुभयो। त म्यान्डेटमा चाहिँ फिलाडेल्फिया मण्डलीको रूप रङमा लानको लागि परमेश्वरले 3600 प्रेयर वारियर्स विश्वभरि बनाउनु भन्नुभयो, जसले गर्दा युएसएमा बनिँदैछ, अहिले दुबईमा बनिँदैछ, हङकङमा बनिन्छ, मलेसियामा बनिन्छ, नेपाल र भारतमा पनि बनिँदैछ। अब एसियाको अरू देशमा पनि जान्छ होला। अनि त्यो भयो भनेदेखि चाहिँ गनेउलादेखि मण्डली चाहिँ हात्ती हुन्छ, किन हात्तीको ठुलो मेरुदण्ड हुन्छ। प्रार्थना गर्ने र अन्तर्विन्ती गर्ने मण्डलीहरू स्कुल अफ प्रेयरबाट college of intercession, college of इन्टरसेसनबाट university of spiritual वारफेयरतिर लाँदैछु म तिनीहरूलाई। पवित्र आत्माले नै मलाई अगुवाई गर्दै हुनुहुन्छ। त्यो चाहिँ भयो घोडे आन्दोलन। अर्को चाहिँ भयो जिब्रो आन्दोलन। हबक्कुक 2:14 पदमा यसो भनेको छ, पृथ्वी चाहिँ परमेश्वरको महिमा गर्ने ज्ञानले भरिनेछ भनेको छ। त्यो जिम्मेवारी चाहिँ कलेजलाई, बाइबल कलेजहरू र सेमिनार्सलाई परमेश्वरले दिनुभएको थियो। तर बाइबल कलेजले चाहिँ यसरी सोधिदियो, कति पढेको छौ भन्दाखेरि लिमिटेसन आयो। तर त्यसले गर्दा प्रभुले मलाई के भन्नुभयो भने, अब बाइबल कलेजले गर्दै गरेको कुरालाई नै तिमीले सहयोग गरेर बाइबल धारा सुरु गर विश्वभरि भन्नुहुँदाखेरि अहिले भारत र नेपालभित्र 20वटा ठाउँमा बाइबल धारा हुँदैछ। अनि अहिले यो मुभमेन्टलाई अगाडि बढाएर लाने टिचरहरू मसँग भनौँ न 50जना टिचरहरू छन्। उनीहरू विभिन्न ठाउँमा गएर टिचिङ गर्दैछ बाइबल धारा, अनि भोलिन्टियरली गरिराखेको छ। अनि अर्को कुरो चाहिँ जुत्ते आन्दोलन छ। अनि जुत्ते आन्दोलन भनेर एकजनाले मलाई हिजो अस्ति भर्खरै सोध्यो, सर भन्नुहोस् न जुत्ते आन्दोलन भनेको के हो? मैले भने जुत्ते आन्दोलन भनेको चाहिँ जहाँ अलरेडी चर्च छ त्यहाँ नखोल्ने आन्दोलनको नाम जुत्ते आन्दोलन हो। जुत्ते आन्दोलन भनेको जहाँ अलरेडी चर्च छैन त्यहाँ मात्रै खोल्ने हो। त्यसले गर्दा अन्डमान निकोबार आइल्यान्डमा 16,000 नेपाली रहेछ। अनि 2010मा गएर अहिलेसम्म म 4पल्ट गइसकेँ। नेपाली मण्डली, first Nepali church in Andaman Nicobar Island, जो हिन्द महासागरको बिचमा छ, त्यहाँ सुरु भयो। अब म ताइवान जाँदैछु, नेपाली मण्डली छैन त्यहाँ। 14 अप्रेलमा म पुग्दैछु टिमसित। यो चाहिँ जुत्ते आन्दोलन हो।
हुन्छ ध्रुव सर, हजुरको महत्त्वपूर्ण जानकारी साथसाथै हजुरको अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन् र हाम्रो जयमसी टिभी हजुरको लागि निरन्तर प्रार्थना गर्नेछौँ। हजुरले जे जे अभियान आन्दोलनहरू चलाइराख्नु भएको छ, यी आन्दोलनहरू इन्डियामा मात्र होइन, नेपालमा मात्र होइन, संसारका कुना कन्दरामा भएका प्रत्येक नेपाली भाषी क्रिस्चियन अर्थात् इसाई दाजुभाइहरूको बिचमा पुगुन् भनेर हामी प्रार्थना गर्नेछौँ र तपाईँको महत्त्वपूर्ण समयको लागि प्रभुले हजुरलाई आशिष दिउन्। जय मसीह।
जय मसीह।